अभियानमा जुन किसिमले मानिसहरूले दिल खोलेर सहयोग गरिराख्नु भएको छ, यो सहयोग ऐतिहासिक सहयोग। यो
प्रति भन्दा पनि मेयर साहबको देश प्रेम प्रतिको ओट अठोटमा हामीले धरानको हित देख्यौँ।
अगुवाई गर्नुहुने भाइहरूले यहाँ तलेर नबस्नु जसिम भाइ, अगुवाई गर्ने भाइहरूले त्यहाँनिर पुरै उ गरिहाल्नु है। कता कता के हो, पर बाटो देखाउने साथीहरू गइहाल्नु, बाटो देखाउने साथीहरू गइहाल्नु।
मेयर साहबलाई पनि बोलाउनुहोस्।
यहाँ छैन अब
होइन, माइक
सुरु गरौँ।
ल सुरु गर्नु दिदी, सुरु। माइकबाट गर्नु न, माइकबाट गर्नु न, सुनिन्न नि त अरूले,
सुनिन्छ।
हल्ला बढी हुन्छ क्या, माइकबाट गर्नुहोस् न। सुनिन्न। मेरो समय दिनुहुन्छ, तपाईँ बोल्नु न।
सेवारो, म मिना सिंह। अब समय
मैले पक्रिदिँदा साह्रै भएन होला।
सेवारो, म मिना सिंह। आज पनि हामी श्रमदानमा जानलाई एकदम हतार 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 भइरहेछ, त्यही भएर म सरस्वती पढ्न गइरहेको छु। सर्वप्रथम सम्पूर्ण धरानवासी महानुभावहरूमा हार्दिक बधाई एवं प्रणाम। नगर प्रमुख श्री हर्क साम्पाङज्यू, उपप्रमुख श्री आइन्द्र विक्रम बेगा लिम्बूज्यू, धरानको हितमा अग्रसर हुनुभएका वडा अध्यक्षज्यूहरू,
निकालेर गर्दा हुन्छ नि।
सर्वप्रथम सम्पूर्ण धरानवासी महानुभावहरूमा हार्दिक बधाई एवं प्रणाम। नगर प्रमुख श्री हर्क साम्पाङज्यू, उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, धरानको इतिहासमा अग्रसर हुनुभएका वडा अध्यक्षज्यूहरू, कर्मचारी वर्ग साथै सम्पूर्ण उपस्थित कर्मयोगी देशप्रेमी महानुभावहरूमा हार्दिक नमन। बाध्यताले होस् या रहरले होस्, हामी देश र
एकैछिन ल, म भन्छु, एकैछिन ल। दिनेशजीले बाटो अगाडि लगाउँदै गर्नु होला प्लिज।
कन्टिन्यू गर्न चाहे, हामी देश र आफ्नो जन्मथलो मनभरि बोकेर परदेश लागेका नेपालीहरू संसारको जुनै भागमा रहे पनि यदि एक सच्चा र देशभक्त नेता जो आफ्नो जनताको हितमा केही गर्न अग्रसर हुन्छ भने संसारको जुनै ठाउँबाट पनि देशप्रति सगौरव उपस्थित हुन चाहन्छौँ, चाहे त्यो भौतिक होस् या आर्थिक भन्ने उदाहरण यो हाम्रो हर्क साम्पाङ सहयोग अभियान समिति युके आँखा सेतो। जति बेला हामीले हाम्रो मेयर साहबको अभियानमा सहभागी नजमर्को गऱ्यौँ, त्यो बेला आज जस्तो सजिलो र गौरवमय परिस्थिति थिएन। विदेशमा हामीले धेरै भनाइ र अपहेलनाका पनि सामना गर्न पर्यो। नेपाल र विदेशबाट पनि धेरै नमिठो वचन र हिंसाबोध गराउन शब्दहरू कति सयौँ कुरा नै नगरौँ। तर हाम्रो ध्यान र विश्वास कुनै क्रियाकलाप प्रति भन्दा पनि मेयर साहबको देश प्रेम प्रतिको ओट अठोटमा हामीले धरानको हित देख्यौँ। अझ त्योभन्दा पनि माथि त हामी हाम्रो समितिको सदस्यलाई नेपालको गण्डकी प्रदेश तनहुँ निवासी नागरिक श्री मिन्द्रा चन्द ठकुरीज्यूले हामीलाई 1,00,005 रुपियाँ दिने वचन सहयोग हौसिएका। हामीले पहिलो त निशाने ट्याङ्की प्रति मात्र बनाउने हाम्रो योजना रह्यो, तर धरानी जनता र अन्य ठाउँबाट पनि श्रमदानमा ओर्लिनुभएका महानुभावहरूको सहयोगले गर्दा नै धरान 15 को लागि पनि हामी हौसियौँ र त्यो बेला पनि श्रमदानको लहरदेखि पानी दिनु न अलिकति नहोला भनेर समिति निर्णय भयो। भए अनुसार फेरि सुरु गऱ्यौँ र आजसम्म यसरी सानो सफलतापूर्वक उपस्थिति भएको महसुस गर्न पायौँ। यसको लागि हामीलाई विश्वास गरेर यो अभियानमा आर्थिक सहयोग उठाउन पत्रचार गर्नुहुने
दिनेशजी तपाईँ लाग्नु न, बाटो देखाउनु न,
उप महानगरपालिका साथै सम्पूर्ण युकेवासी मनका धनी दाता महानुभावहरूप्रति हृदयदेखि नमन गर्दछौँ।
तपाईँ लाग्नु न। के भन्छ, कसरी थाहा छ त त्यहाँ कहाँ जाने भनेर?
त्यसरी नै यो नजिक नजिक आयो। त्यसरी नै हाम्रो नेपालको सम्पूर्ण आर्थिक सामाजिक साथै कागजपत्रदेखि सम्पूर्ण अभिभावना लिनुहुने तपाईँ पूर्ण लिम्बू साहेब यहाँ उपस्थित हुनुहुन्छ काका, पूर्ण लिम्बू साहेबप्रति पनि कृतज्ञता अर्पण गर्दछौँ। समाज परिवर्तन भनाइमा जति सजिलो छ गराइमा त्यति नै अप्ठ्यारो रहेछ भन्ने ज्ञान हामीले धरानको खानेपानी अभियानमा गरेका छौँ। साथै यो पनि महसुस भयो कि राम्रो र जनहितको काम थालनी गरेपछि सफल र मिठो अन्त्यको सम्भावना अवश्य हुने रहेछ। हामी धरानवासीको विडम्बना नै भन्नुपर्छ। आज संसारभर धरानको नाम र धराने जनताको कामको तारिफ भइरहँदा धरानमै केही यस्ता मनुखेहरू पनि रहेछन् जो जनताको हित भन्दा पनि राजनीतिक पार्टीको भरिया र मरुभूमि दिमाग बोकेर पनि बसोबास गर्दा रहेछन्, गर्दो रहेछ भनिरहेका छन्। तर केही पनि छैन। परिवर्तन सजिलो प्रक्रिया होइन। चामल जति डालोमा होस् जति खालोमै छोडेर जीवन सीमित रहन पर्छ र यो अभियानले धरान मात्र होइन, फेरि पनि होइन, देश परिवर्तनको बाटोमा अघि बढिसकेको भान भइरहेको छ। फेरि पनि अन्त्यमा सम्पूर्ण कर्मठ श्रमदाताहरूमा हार्दिक नमन चढाउँदै आर्थिक सहयोगहरूमा कोटी कोटी प्रणाम गर्दै आगामी दिनहरूमा पनि मौका मिलेमा देशको खातिर कहिले पछि नहट्ने प्रणाम गर्दछौँ। हर्क साम्पाङ सहयोग अभियान समिति युके संयोजक शशि थापा सुब्बा, उहाँले बिहानै मलाई म्यासेज पठाउनु भएको थियो। दिदीलाई मेरो तर्फबाट यहाँबाट सेवारो र सम्झना भन्न चाहे। सहसंयोजक देव भोक्को चङबाङ हुनुहुन्छ, डाटा सङ्कलन प्रमुख राजेन्द्र कुमार पाइम हुनुहुन्छ, जनसम्पर्क प्रमुख सुवर्ण नेम्बाङ हुनुहुन्छ, नेपाल प्रमुख क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, त्यसै गरी हर्क पयाङ्गु हुनुहुन्छ उताबाट प्रतिनिधित्व गर्दै, अनि
पुनिन्द्र लाभ
पुनिन्द्र लाबुङ पनि यहाँ प्रत्यक्ष उपस्थित हुनुहुन्छ। युकेबाट प्रतिनिधित्व गर्नुहुनेमा हर्क पयाङ्गु, पुनिन्द्र लाबुङ र पूर्ण लिम्बू काका हुनुहुन्छ। उहाँहरूको सहयोग एकदम अनुकरणीय छ सुरुवातदेखि र आज पनि उहाँहरूले डोनेसन हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबलाई। डोनेसनको राशि कति हो काका?
यहाँ अगाडि लेखेको
ए डोनेसनको राशि हजुरले भन्नु ल।
छिटो छिटै गरौँ है, छिटै गरौँ है।
अब डोनेसनको राशि चाहिँ यहाँ ब्यानरमा लेखेको होला, काकाले भन्नुहुन्छ।
23 लाख मैले हजुर अहिले यसमा अलिकति म अलिक प्रत्यक्ष गर्दै मैले तपाईँहरूलाई आदरणीय मेयर साहब अनि सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकमुष्टमा नमस्कार गरेँ।
23,90,235 रुपियाँ रहेको छ।
मैले हामी हतारमा छौँ तर पनि म केही कुरा गर्न गइरहेको छु। विशेष गरेर अहिले यो हाम्रो जुन सहयोग आर्थिक सहयोग युकेबाट हर्क साम्पाङ सहयोग समितिबाट आइरहेको छ, यहाँ प्रत्यक्ष अगाडि देखिरहनु भएको छ। यो उहाँहरूले योभन्दा अगाडि पनि निशाने खोलाको लागि पनि 58,76,532 दिइसक्नु भएको छ। त्यसै गरेर धन्यवाद ट्याङ्कीको लागि पनि 17,67,497 दिइसक्नु भएको छ। र यसको लागि जुन चाहिँ हाम्रो कोका खोला प्रोजेक्टको लागि चाहिँ 23,90,235 यो चाहिँ अहिले हस्तान्तरण गर्न हामी गइरहेको छौँ। र यसको लागि विशेष गरेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको अनुसार हाम्रो वरिष्ठ हाम्रो के अरे समाजसेवी गीतकार हाम्रो नानी मिना सिंहको नानी यहाँ हुनुहुन्छ, उहाँ आइदिनु भयो, thank you so much. अनि हाम्रो यता नानी हुनुहुन्छ के अरे हाम्रो के अरे मोडल तथा एक्ट्रेस हाम्रो धरानको चेली रेखा सुब्बा, रेखा फागो यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ स्पेसल उहाँले रिक्वेस्ट गर्नुभएको थियो, त्यसले गर्दा उहाँ आइदिनु भयो। खण्डमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद छ, thank you so much. अनि सबै जति पनि आज श्रमदानमा जुट्नु भएको धरानी जनताहरू हुनुहुन्छ, बाहिरबाट आउनु भएको छ, जति पनि विकास प्रेमी साथीहरू हुनुहुन्छ, यहाँलाई पनि उहाँहरूको तर्फबाट एक मुष्टमा सबैजनालाई मुरीमुरी धन्यवाद छ भन्दै अहिले हामी यो चेक चाहिँ मेयर साहबलाई हस्तान्तरण गर्न गइरहेको छौँ। Thank you.
दत्त दाईलाई चाहिँ होला, दत्त दाईलाई चाहिँ होला, दत्त लिम्बूलाई चाहिँ होला, दत्त लिम्बूलाई चाहिँ ए यो यो ए यो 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 ल ल
यसलाई एकछिन निकाल्दा हुन्छ।
यसले छोडिदिनु, यो छोडिदिनु।
तपाईँहरू हालिदिनुहोस्। दत्त सर कता हुनुहुन्छ?
बाजे यता आउनु, यता हजुर अगाडि आउनु,
23,90,235 रुपियाँ चाहिँ सहयोग आएको छ र यो चाहिँ हाम्रो मेयर सरलाई हस्तान्तरण गरिसक्नु भएको छ हाम्रो मिना सिंह देवीज्यूले।
आउनु न काका, यहाँनिर आउनु। हजुर मास्क त एकछिन खोलिदिनु त काका, तपाईँ बरु यता आउनु त,
युकेबाट हर्क साम्पाङको खानेपानी आयोजनालाई सहयोग लिँदै यहाँ चेक हस्तान्तरण हुँदैछ।
अलिकति डाउन गर्नु।
भयो, म बोलौँ अब? ल म बोलौँ, हुन्छ, यो हुन्छ, हस्, मलाई प्राप्त भयो, हामीलाई सबैलाई प्राप्त भयो है, धरानलाई प्राप्त भयो।
हुन्छ, भयो।
Thank you so much, thank you so much.
संस्था।
धन्यवाद छ। हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट चाहिँ आज हामीलाई कति प्राप्त भयो?
23,90,000।
23,90,235 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्त खुसी लाग्छ। निशानेमा त्यो बनेको हाम्रो श्रमदान ट्याङ्की है, त्यसको नाम चाहिँ मैले श्रमदान राखेको छु, तर श्रमदानले मात्रै बनाएको चाहिँ होइन, उताबाट चाहिँ फन्डिङ भएको थियो। त्यो अत्यन्तै राम्रो ट्याङ्की जुन पहिलो हाम्रो सफलता थियो, त्यो सफलताको लागि फन्डिङ गर्नुहुने हर्क साम्पाङ सपोर्ट कमिटी युकेलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै त्यस्ता मानिसहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्न चाहिराख्नु भएको छ। किन सहयोग गर्न चाहिराख्नु भएको छ भन्दाखेरि हामी काम गर्न खोजिरहेका छौँ, काम गर्न प्रयास हाम्रो चाहिँ भइरहेको छ। त्यसो भएको कारणले उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्यो। यो सहयोगलाई ल्याउनु हुने हाम्रा चाहिँ आदरणीय पूर्ण लिम्बू सर लगायतका यहाँ सबैजना है, फेरि मैले यति एकजनाको मात्रै लिएर हुँदैन, मिना दिदी, हाम्रो रेखा बहिनी लगायतका सरहरूको नाम मलाई त्यति स्मरण भएन। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यो सपोर्ट कमिटी जो चाहिँ युकेमा हुनुहुन्छ त्यहाँ आबद्ध सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ त्यहाँ। त्यो तपाईँको धन्यवाद ट्याङ्की, त्यही है, धन्यवाद ट्याङ्की धरान 15मा बन्द गरेको धन्यवाद ट्याङ्की जुन छ धरान 15का लागि हामीले भालु खोलाको पानी लिएर चाहिँ त्यहाँ प्रशोधन गरेर वितरण गर्ने भनेर सोचेका छौँ। त्यो ट्याङ्कीको लागि पनि उहाँहरूले फन्डिङ गर्नुभएको छ भने आज कोका कोलाको लागि पनि उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जे जस्तै भए पनि हामी जुट्दैछौँ, हामी उठ्दैछौँ है।
होइन, अब आउँदा हुन्छ, यहाँ साइडमा आइराख्नु।
यस्तो मन्दीमा पनि यत्रो ठुलो तपाईँको छैन हामीले अभियान चलाउन सक्नु भनेको यो चान्चुने कुरा होइन है। अहिले आर्थिक मन्दी पुरै छ भन्ने उसमा पनि हाम्रो यो अभियानमा जुन किसिमले मानिसहरूले दिल खोलेर सहयोग गरिराख्नु भएको छ, यो सहयोग ऐतिहासिक सहयोग। यो कोका कोलाको पानी लिएर चाहिँ धरानमा चलाउने भनेको यो श्रमहरूको महाअभियान हो, यो श्रम अभियानको महाअभियान हो। कुनै दिन मैले भनिरहेको छु, जहिले पनि एभ्री डे नै त्यो पानी यहाँ आइपुगिसकेपछि मैले यो मेरो ट्र्याकसुट धुने हो, त्यो नआउन्जेलसम्म है यस्तै धुस्रे फुस्रे नै हिँड्ने हो। यो धरानको इज्जतको पनि कुरा छ, सम्पूर्ण श्रमदाताहरूको इज्जतको पनि कुरा छ होइन। र त्यति लामो समय ठाउँबाट हामीले धेरै दुःख गरेर पानी ल्याउँदैछौँ। त्यसको लागि चाहिँ नै केही बाधा व्यवधानहरू, केही असमझदारीहरू पनि छन्, ती समझदारीहरूलाई पनि हामी सुल्झाउनेछौँ। आज 1 बजे हाम्रो चाहिँ नै छलफल पनि छ है यो विषयमा चाहिँ नै त्यहाँका मेयर साहबसँग हाम्रो चाहिँ नै प्रत्यक्ष रूपमा बसेर छलफल हुन्छ। यी सबै कुराहरू हामीले सुल्झाएर जानेछौँ। मलाई असहयोग कहीँ कतैबाट हुनुपर्छ भन्ने मलाई लाग्दैन है, हुनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने म जनताको लागि चाहिँ नै आएको मान्छे हो। धराने जनताले मलाई आराम गर भनेर पठाएको मान्छे होइन। जब धरानको जनताको होइन तपाईँको घरमा पानी हुँदैन, चर्पी जाने बेलामा टोइलेटमा पानी हुँदैन, त्यतिखेर त्यो पीडालाई मैले बुझ्नुपर्छ। त्यही भएर म कुदेको कुदेकै छु, कुदेको कुदेकै छु। खानेपानी मेरो पहिलो प्राथमिकता हो है। पहिलो प्राथमिकतालाई मैले पहिला सम्बोधन गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर चाहिँ हिँडिरहेका छौँ। र यो यात्रामा यहाँहरू सबैजना जोडिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। बोलिरहँ लाग्छ तर हाम्रो मेलो उता छ, यहाँ छैन। त्यसो भएको कारणले यति भन्दै यहाँहरू सबैजना आबद्ध भएर आउनुहुनेहरूलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमनका साथ यति भन्न चाहेँ। धन्यवाद, धन्यवाद। ल अब हामी अगुवा साथीहरूले
के को टिम रे?